यसरी सधैँ दाउरो बोकेर ल्याएर घरमा अनि त्यहाँबाट चाहिँ दाउरामा पकाएको खाना खानु होला। तपाईँहरूले पनि जाँगर लगाउनु होला क्या, जाँगर। अनि हामीले पनि यस्तै गर्छौँ।
पैसा पर्दैन।
पैसा पर्दैन, जति भने पनि खोज्न पाइन्छ यहाँ। जाँगर हुनु पर्यो। त्यस कारणले सधैँ आउँदै यसरी दाउरो लैजानु होला र चाहिँ मजाले चाहिँ आगोमा पकाएर खानु होला। दाउरामा पकाएको खानाको स्वादै अर्को हुन्छ। तपाईँहरूलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन, मैले त सम्झाइदिएको मात्रै है। यस कारणले तपाईँहरू पनि ग्यासमा भन्दा दाउरोमै पकाएर खानुहोला। दाउरा अलिक ठुलै लिएको भएर थापिनु बिसाएको छ के नि यो त 8-9 लुम त।
चार लुङ त छ।
चार लुङ त छ ल। ल, दाउरो
काँचो जस्तो
काट्दै बिहान टिपेर ल्याएको दाउरो। अब यसले पकाएपछि चाहिँ
टेकेर भन न। यस्तो आगोको पाखामा गयो। पहिला त ठक ठक्क हान्नु पऱ्यो नि। यो त नलाग्ने।
जे जस्तो भयो नि हाम्रो पारा यस्तै छ। अनि आज इसराको अचार बनाउने।
कस्तो क्रिम जस्तो हुन्छ नि।
आजकलको आगो सल्काउनलाई एकदम सजिलो अन्डाको सिट। अन्डाको सिट भएपछि आगो हुरुती एकदम सजिलो तरिकाले। अनि भोलि गर्मी टाइममा मान्छेहरूले फेरि मच्छर भगाउने पनि यही अन्डाको सिट एकदम उपयोगी।
यस्तो छ गाउँले। हिजोको पानीले चिसो भयो, आजको घामले तन्कायो।
मजाले जलेछ आगो। यो मजाले जलेको आगोले पकाएको खानेकुरा पनि एकदम स्वादिलो हुन्छ,
मजाले मिठो हुन्छ,
मजाले मिठो हुन्छ,
गजब छ,
गजब छ। हाम्रो पारा यस्तै छ। ल, साधारण ढेँडो स्वास्थ्यको लागि राम्रो।
ढेँडो राम्रो भएन।
ल अब सुरु भयो खाना।
इसारको अचार।
इसारको अचार, दही, घेराउला मिसाएको चिक मासु, कुखुरा मासुमा।